एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि।
एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि।
नाच्न हामी पाँच भाइ नै नाचिन्छ, पाँच भाइ नै नाचिन्छ, मेरो बढी कमरै बाँचिन्छ, बजाउ पञ्चे बाजा। ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज। पाँच भाइ नै नाचिन्छ, पाँच भाइ नै नाचिन्छ, मेरो बढी कमरै बाँचिन्छ, बजाउ पञ्चे बाजा। ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज। ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज।
हे नाच्न गाउन पहिलोमा जहिले नि, पहिलोमा जहिले नि, दोस्रो भएको छैन म कहिले नि, बजाउ पञ्चे बाजा। ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज। पहिलोमा जहिले नि, पहिलोमा जहिले नि, दोस्रो भएको छैन म कहिले नि, बजाउ पञ्चे बाजा। ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज। ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज।
गर्नेको हृदय कुडाउँछु, हृदय कुडाउँछु, नाचु धुलो मजाले उडाउँछु, बजाउ पञ्चे बाजा। ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज। हृदय कुडाउँछु, हृदय कुडाउँछु, नाचु धुलो मजाले उडाउँछु, बजाउ पञ्चे बाजा। ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज। ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज।
लास्ट हो नि।
पछि 17 मिटरको बाटो हुन्छ। 17 मिटर बाटो त
अघिबारी घर सफा
किन हुन्छ भन्नुला भनेदेखि के यसको मापदण्ड छ। टोलमा हुने बाटो 6 मिटर।
स्विच अफ।
नै यस्तो त्यही त भने टोलका बाटा 6 मिटर,
खर्को पछि हुन्छ अब।
पुरानो घर सबैले।
टोलको बाटा 6 मिटर। अनि
अब तिनी कुरा हामीसँग छैन।
पछि पछि थाहा हुन्छ। अब अहिले हामीलाई के थाहा,
यो उनी जय बेला तिम्रो कार्तिकको महिना आउँछ, त्यस बेला नआउने महिना पाइयो।
यसबाट त पाइन्छ, यसबाट त पाइन्छ। के अरे नै तोडफोड बनाएन हुने भने तोडफोड त भइरहन्छन्, फेरि भन्छन्, फेरि फेरि बन्छन्, यिनी भइरहन्छन्। अब जस्तै पैसै सबै सिद्ध्याएपछि नहुन पनि सक्ला, कोष सिद्ध्याएपछि कहाँबाट दिने, तर सकभर यो ज्येष्ठहरूको चाहिँ हट्दैन होला।
तर पैसा चाहिँ यो ज्येष्ठहरूको यो जसलाई पायो त्यसलाई दियो यो ठिक होइन।
नै थाहा त हामीलाई पनि के थाहा, नै ठिक त होइन। अब त्यसको मापदण्ड बनाउने कुरा एउटा कुरा भयो।
कसैले एकै बेला 7 लाख 5 लाख 3 लाख निकाल्छन्, तिनलाई के चाहियो त्यो पैसा? जसलाई त खाना आपत्त छैन, लाउन आपत्त छैन, रक्सी खानेलाई पनि दिने होइन। यो यहाँ छान्न पठाउने भए म यसरी छान्ने थिएँ, मैले छान्न हुने भए
के छ यसमा रेकर्ड त हुन्न, हामी यहाँ त्यस्तरी बोलिरह्यो।
भइरहेछ भइरहेछ।
ए हो,
गीत राखिन्छ नि।
ए ठिक ठिक, त्यसो भए त केही भएन, नत्र हामी यहाँ त होइन, यहाँ त भिडियो रेकर्ड हुन होला।
त्यहाँ बस्नु पर्यो भने चाहिँ
अब क्या यहाँ त बस्दै आइदिन्थ्यो हेर्नु पैसा।
तिमी रास होइन, तिमी जस्तालाई हामी जस्तालाई खास हो। कसले चनाका हेतेपछि आफ्नो चनाका चतुरलाई मथेर पैसा गइरहिदियो भने सिङ्लामा जिम्मेदारले छोरीलाई बिहा गर्नु पर्यो भने कसरी फाल्छ पैसा? त के भयो? कहिले टिपे, कहिले यस्तै तिमीले टिप्यौ, उसले टिप्यो, बोल्ने टिप्ने त हो।
यहाँबाट त क्या पैसा हुन्न नि, पैसा तिनी हुन्।
परराष्ट्र मन्त्री आर्जु राणा, राणाकी छोरी
के भन्नु त
यस्तो गर्ने माथि आफ्नो डडेलधुरामा सारा गरिबहरूलाई सम्पत्ति दिएको छ, त्यसलाई नाक लाल
त्यही त भन्नु त मैले भने त यसबाट हालेको त त्यहाँ त्यसलाई पनि
हजुरको संविधान विघटन भएको भए एउटा कुरो हुन्थ्यो।
यस्तो छ। अहिले यस्तो हुन्छ बधै राजा, यो
प्रत्यक्ष
शेरबहादुर उठ्दैन।
उनीहरूले हुने भने त के थाहा नै थाहा पाउने कुरा के हो भनेपछि उनले चान्स होस् फेरि उठे जिते भनेपछि अब त्यो युद्ध हुँदैन, शस्त्र युद्ध हुन्छ।
अब म तिनी देउपे नि उठ्न सक्छ। मैले भात त घरमा आऊ, यहाँ लेख्नु पर्ने खानु जे थियो मैले खाएँ।
त्यो कुरा उनले ध्यान राखेन भने त्यो हुन्छ।
दही
हिजो पनि उनले नबुझाएन त्यो भए हो, नत्र हुन्थेन नि। जस्तै हामी जस्तै मान्छे पनि कुनै के किन भोट हाल्ने, अब भोट हालेर के मतलब छ त, पैसा हो तिनले खाने हो।
यहाँले भात खानुभयो, यिनी भात
हुन्छ, एकछिन हामीलाई पाउँदैन, एकछिन।
त्यहाँ सोमको बिहा स्या हुन लाग्यो होला, त्यहाँ हेर्नु पर्यो क्या।
अब त यसरी भिडेर पनि हुन्न क्या, द्रोण युद्ध गर्ने त ड्रोनबाट बम लगेर हान्ने हो त्यसलाई त
मम्मी जनाउँथिन् त
ल यसलाई राख्न पठाइदियो,
है, मान्छे मर्छ मारिन्छ होइन।
अब प्रत्यक्ष भने प्रत्यक्ष कानुनमै छैन अरे, संविधान हाम्रो केही छैन, संविधान विघटन गर्नु पऱ्यो भन्ने कुरो
नै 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 त्यो होइन, कस्तो नै यस्तो हुन्छ नै यस्तो प्रत्यक्ष हुने कुरा भन्दा पनि प्रत्यक्ष त्यो अहिले गर्नु नमिल्ने हो।
म एउटा फोटो खिच्छु है। हुन्न।
जसले आन्दोलन गर्यो त्यसको उद्देश्य छुट्टै थियो। आन्दोलनको उद्देश्य यो थिएन नि त, सरकार बनाउने थिएन। आन्दोलनको उद्देश्य के थियो भने भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने कुरा थियो क्या, भ्रष्टाचार लालचार नियन्त्रण गर्ने भन्ने कुरा थियो।
थियो त्यो बेलामा
नै नै त्यो एउटा कुरा भयो, त्यो भ्रष्टाचारसँग पनि सम्बन्धित थियो। तर के गर्दा गर्दै चाहिँ के जान्ने भइगयो भएपछि अब त्यहाँ चाहिँ के भयो त, जसले माग उठाएको थियो त्यही मान्छे त्यहाँ जाने स्थिति त भएन, रहन्छ त होइन।
3-4 दिनसम्म त ड्युटी गर्न पाइएन नि त, ड्युटी गरेर
के अरे
गाह्रै हो नि त सबैलाई। हामी पनि सबैलाई
तिनी जिएनजी भन्ने मान्छे बानेश्वरका वरेर संविधान साधारण नारा लगाएको छन्।
गाह्रो त गाह्रो भयो।
यहाँबाट भित्र छिरेका मान्छे छुट्टै छन्।
ए अब यहाँ जस्तै कसैले के अनुमान गरिरहेको छ भनेपछि अब फेरि पनि उनी आउने त्यो स्थिति किन हुन्न भनेपछि पहिलो कुरा उनी आफै लागु हुनुपर्ने कुरा हुन्छ होइन।
किन हराउँदैन अन्त पार्टीको
मैले भनेको नै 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 अनि पार्टीगत रूपमा पनि कस्तो रहन्छ भनेपछि कोमा आउन सक्ने पनि सम्भावना रहन्छ पहिलो कुरा होइन। जस्तै धेरै आए पनि जस्तै मान्छेले गर्ने काम हो, जो भए पनि मान्छेलाई त काम हो नि, त्यो भयो भने प्रत्यक्ष पनि चाहिएको छ मान्छेलाई। त्यो प्रत्यक्ष भन्ने त एउटा कसैको आउँदैन।
धेरै आउँदैन यो कुरा नै त्यसलाई
अनि जस्तै त्यहाँबाट चाहिँ जब चाहिने मान्छेहरू चाहिँ सुशासन हुने के हो भनेर बुझेर जाला, त्यति बेला बाहेक त्योभन्दा त हुनै हुँदैन। त्यो प्रत्यक्ष आयो नि त, जस्तै मानव प्रत्यक्ष बनाइदियो अनि 5 वर्षसम्म झन् ढल्न पाउँदैन, झन् त्यसले झन् बढी शोषण गर्यो भने के हुन्छ? यो त 2 वर्षसम्म त ढाल्न पाइयो, त्यो त 5 वर्षसम्म ढाल्न पाइने भयो। यही त हो, त्यो रेगुलर गर्नेले चाहिँ राम्रै काम गर्छ भन्ने के छ त? राम्रो मान्छे आयो गर्ने हो नि,
किनभने
राम्रो मान्छे आयो गर्ने हो त्यो। त्यही भएर त्यस्तो कुरा बेकार छ।
अन्त जल हातमा ल्याइदिनु।
अब जस्तै अहिले फेरि कस्तो रह्यो भने यो जति पनि छ नि,
हरि ओम तत
त्यसले के भन्छ नि, एउटा पौला नि भए पनि हालौँ भन्यो भने हाल्नेले राम्रो मान्छे तिनले कहिल्यै छानेन काठमाडौँ भ्याली गदिलामा छान्छ, कहाँबाट आउनु कहाँबाट तिन छान्ने त।
त्यही त त्यही त कसरी परे खान त अनि बुझ्दाखेरि
जसले अलिअलि पैसा दिन्छ तिनलाई छान्छन् त्यहाँ।
होइन
ल अब बिहा हेरौँ। अब अब हाम्रा कुरा चित्त नबुझ्न सक्छ नि त, त्यही भएर अब बिहा हेरौँ होइन।
फेरि पुष्पलाई हात जोड्दा
बिहान यस्तो अर्कै ठाउँतिर फेरि त्यो कुरा पनि गर्ने कुरा रहन्छ यहाँ त।
हामीले
75% पुरानो आउँछन्, 25% अरू अरू आउँछन्।
विवाह भन्छ, दिउँसोको विवाहमा हामीले सूर्य देवता सम्झिनु भन्छ है। सूर्य देवता नमो नारायण नमो नारायणमा भनी भनेर यता पूर्वतिर
जस्तै अहिले मान्छेले भन्छ नि तिमी किन आएन जयन्ती, अन्तर्राष्ट्रिय दबाबमा भ्याट्ट मारिदिएपछि के हुन्छ, एउटा राम्रो मान्छे मऱ्यो भने त गाह्रै हुन्छ नि भन्छ नि, किन आफै आएन त भन्ने छ नि।
अझ के धुपबत्ती गर्ने
आफै आउनु त आउने घुग्रो फाल्दा त सिद्धियो नि। उनले पनि खोजिरहेको छन् क्या, न्यु खोजिरहेको छन् उनले पनि। आइयो त त्यो अस्ति
आछन् उपर गुटी हाल्न पैसा आछन्, राम्रा गद्दामा सुतेका छन्, हामी भुइँमै सुतेका छौँ, जाने सास त उहीँ हो। तिनलाई उहीँ माथि अग्ला लिनु पोल्ने होइनन्, पोल्ने जमिनमै हो।
त्यो जल
यो भए अब केही भएन। यो जसले ठग्छ त्यसो पैसा हुन्छ नि, जसले ठग्दैन त्यो इमान्दारी हुन्छ। त्यति बुझ्नु पर्यो। मान्छेमा भएको सभ्यता त्यही हो। हामीहरू छैन उनीहरूको चोरी गर्नु भएन, जसो छ उस्तै जुत्तै खायो सन्तोष हुनु पर्छ। एउटा के पुना आउँदैछ त्यही नलाग्छ। तपाईँ कर्मचारीहरू हो, महावीर सबै ठिक छ, जस्तो मान्छे भए पनि के तपाईँ
त्यो वर्षलाई यसो दुलैको यसो गाइदियो फल मिलाएको नि कान्छा। दीप नारायण बत्तीमा बरमा थापना, विष्णु थापना, अग्नि थापना, हामीले कुल देवता थापना, कुल देवतालाई पनि दिउँसो सूर्य देवतालाई पनि चाहिनु, अनि पृथ्वी माता पृथ्वीलाई पनि चाहिदियो। गन्ध पुष्प समस्या सबै देवी देवता बेरमा ल अहिले त सुन, त्यो डल्लरभरि सिन्दुर लाग्ने यसो दुइटा हातले अलिअलि त्यहाँबाट गाउँदै गाउँदै गयो।
लाउन हान्ने क्या पुरै।
हरि
अहिले लिम्ला इन्टरभ्यू लिम्ला अहिले पख।
थोरै त्यहाँ है,
माथि अलिअलि अलिअलि झार्दै ल्या,
अलिक तलबाट, अलिक तलबाट, अझ हो तल हो त्यहाँ।
हल्का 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 खसाल्दै ल्या,
पहिलामा काकी
हल्का हल्का खसाल अनि माथि हाल।
त्यही त
माथि ल्या, माथि सात।
किताब घर गया रहन्छ,
फेरि त्यस्तै
काकी छन् त भन्यो अघि मगा छन् त भन्नै
हो। अनि त्यहाँबाट बिस्तारै खसाल्दै ल्याउनु, छिटो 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 ल्याउने क्या, अलिअलि झार्दै ल्याए
हजुर
त्यही हो क्या।
भइहाल्छ क्या।
आउँदै गरे
एकछिन है, वेट एकैछिन सिन्दुर हाल्दाखेरि।
आउँदैन जाँदैन को हो क्या हो, दाइ हो कि भाइ हो कि।
अब यहाँ माथि सबै तल अलिअलि झारे जसरी ल्या क्या माथि।
मेरा त फेरि
कान्छा यो टापु
बेहोरी पट्यान।
यो यस्तो
केटो हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको माकुर माकुर घुर। देवी थानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको माकुर माकुर घुर। देवी थानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। यसपालि त मेरो नि बिहे गर्ने सुर। अहिलेसम्म एक्लै बाँचियो, साथी भाइको जन्ती भई नाचियो माकुर माकुर घुर। देवी थानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। एक्लै बाँचियो साथी भाइको जन्ती भई प्रभु गरेछु सेवा उडाएर दुई जोडी परेवा माकुर माकुर घुर। देवी थानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। गरेछु सेवा उडाएर दुई जोडी परेवा माकुर माकुर घुर। देवी थानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। यसपालि त मेरो नि बिहे गर्ने सुर। एउटै रहेछ मागेको वरदान, सानो तिमी आएर घर धान माकुर माकुर देवी थानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। मागेको वरदान सानो तिमी आएर माकुर घुर। देवी थाङ्का परेवा माकुर माकुर घुर। यसपालि त मेरो नि बिहे गर्ने सुर, यसपालि त मेरो नि बिहे गर्ने सुर।
जानु दुला दुलेनलाई ल्याउनु अब।
साउजीलाई थाहा छैन बाइक कहाँ पुग्यो।
चिन्टै छन्, चिन्टै फोन उठाउँदैन।
पैसा भर्दैन त, पैसा भर्दैन तपाईँ जानु।
हो।
मान्छे त दिक्क लाग्छ नि।
ओ त्यसलाई छ यहाँ।
निमाजहरू तेरो मोबाइल खै?
चार्ज भइसक्यो।
चार्ज भइसक्यो? माथि छैन त चार्ज लगाएको, मैले त्यो चार्जरबाट मेरो मोबाइल लगाएको छु चार्ज।
कोही भेटिन जिन्दगी चलाउनी मन पर्नेले टेर पुछार नलाउनी लोभी आँखाले। नहेरे हुने हो बिहे भएकाले। जिन्दगी चलाउनी मन पर्नेले टेर पुछार नलाउनी लोभी आँखाले। नहेरे हुने हो बिहे भएकाले। नहेरे हुने हो बिहे भएकाले।
बिहे भएको जिस्किन्छन् आएर, सराप दिन्छु धारे हात लाएर, लोभी आँखाले। नहेरे हुने हो बिहे भएकाले। जिस्किन्छन् आएर, सराप दिन्छु धारे हात लाएर, लोभी आँखाले। नहेरे हुने हो बिहे भएकाले। नहेरे हुने हो बिहे भएकाले।
नभए हुन्छ न कोही साल पर्छ, साँच्चै मेरो अभागी खपर छ लोभी आँखाले। नहेरे हुने हो बिहे भएकाले। न कोही साल पर्छ साँच्चै मेरो अभागी खपर छ लोभी आँखाले। नहेरे हुने हो बिहे भएकाले,
बिस्तारै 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 आऊ न, सँगै आऊ बरु।
अन्तमा
जाऊ जाऊ तिमीहरू जाऊ न।
अरूको जनतामा लोभी आँखाले।
नानी मेरो माइक उता छ त, बाटो कहाँबाट जान्छ?
नहेरे हुने हो बिहे भएकाले, नहेरे हुने हो बिहे भएकाले।
बाटो कता आउँछ? बाइक आउँछ? कसले आउँछ?
एक्लै भइछु म
भोलि भोलि भन्दै दिन गइरहेछ, एक्लो जीवन कष्टकर भइरहेछ, लोभी आँखाले। नहेरे हुने हो बिहे भएकाले, भन्दै दिन गइरहेछ, एक्लो जीवन कष्टकर भइरहेछ, लोभी आँखाले। नहेरे हुने हो बिहे भएकाले, नहेरे हुने हो बिहे भएकाले।
म भन्दा नि 10 वर्ष ठुलाले ढुङ्गा हान्छन् अर्कैका दुलाले, लोभी आँखाले। नहेरे हुने हो बिहे भएकाले, 10 वर्ष ठुलाले ढुङ्गा हान्छन् अर्कैका दुलाले, लोभी आँखाले। नहेरे हुने हो बिहे भएकाले, नहेरे हुने हो बिहे भएकाले।
उस्तै उस्तै समस्या सुनियो, मलाई मौका दिए नि हुने हो लोभी आँखाले। नहेरे हुने हो बिहे भएकाले, समस्या सुनियो, मलाई मौका दिए नि हुने हो लोभी आँखाले। नहेरे हुने हो बिहे भएकाले, नहेरे हुने हो बिहे
नाच्ने होइन तिमीहरू ननाच्ने किन? बन्दैन, नाच्न बन्दैन, नाच्न बन्दैन तिमी, डान्स गर्न मिल्दैन तिमी।